नमस्ते, तपाईहरु हेरिरहनु भएको छ एनएस टेलिभिजन। तपाईलाई यो च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म हजुरहरू माझ कविताहरू लिएर उपस्थित भएको छु। मलाई साथ दिइरहनु भएको छ एनएस टेलिभिजनले र एनएस टेलिभिजन लाखौँ श्रोता माझ चर्चित भइरहेको छ। विभिन्न साहित्य सर्जकहरूले यो यस च्यानललाई हेरिदिनु, स्थापनाको यति छोटो अवधिमै यति उचाइमा पुर्याइदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो एनएस टेलिभिजन मार्फत मैले पनि मेरो अहिले भर्खर प्रकाशित भएको राष्ट्र उद्गारका केही थान कविताहरू लिएर सामु जोडिने अवसर पाएको। मैले मेरो राष्ट्र उद्गार भन्ने कविता सङ्ग्रहका केही कविताहरू वाचन गर्ने अनुमति चाहेँ र मेरो कविताको शीर्षक छ नेपथ्यका फुलहरू। फुलहरू समयका स्वरहरूसँगै स्वतन्त्र हुन पाउनुपर्छ। फुलहरू समयका स्वरहरूसँगै स्वतन्त्र हुन पाउनुपर्छ। बगेल्ती बारीका कान्ला कान्लामा फुलेका फुलहरूले स्वर्णिम सपना सँगालेका थिए। तर फुलहरूलाई जसले पनि आफ्नो स्वार्थ लिप्सामा प्रयोग गर्न थालेपछि अरूलाई सुवास छर्दै आफू रित्तो हुनुपर्दाको, अरूलाई सुवास छर्दै आफू रित्तो हुनुपर्दाको कस्तो हुन्छ फुलको नियति, कस्तो हुन्छ फुलको नियति। म देख्छु फुलहरू, म देख्छु फुलहरू सुन्दर छ मनमोहक पनि, तर कहिल्यै सकेनन् फुलहरूले, तर कहिल्यै सकेनन् फुलहरूले आफ्नो अस्तित्व बचाउन र खुसी खुसी चुसाइरहे, डुलाइरहे खरीजुकाहरूलाई आफ्नो छातीमा। र त हामी भन्छौँ, र त हामी भन्छौँ कति सुन्दर फुल, आहा फुल। नेपथ्यमा फुलहरू शोक मनाइरहेछन्, वेदनाको गीत गाइरहेछन्। फुलका मालीहरू लार्भा बनेर अगाउन्जेल रस चुसिरहेछन्, चुसाइरहेछन्, उग्राइरहेछन्। समयले निराशाको जलप लगाए पनि, आशा भरोसाको बाँध फुटाए पनि फुलहरू आत्तिएनन्, मैनबत्ती झैँ आफै रित्तिएर अँध्यारो उज्यालोको युद्धमा मोर्चाबन्दी गरिरहे। कहिले पनि लिनु र दिनुको सीमा घेरामा अल्झिएनन्, कहिले पनि लिनु र दिनुको सीमा घेरामा अल्झिएनन्, आफ्नो कर्तव्य पथबाट विमुख पनि भएनन्। मात्र उज्यालो बाँडिरह्यो, मात्र उज्यालो बाँडिरह्यो, आफू अन्धकारतर्फ धकेलिँदै। यता भयानक कालखण्डमा देखिएका, यता भयानक कालखण्डमा देखिएका सभ्यताविहीन भग्नावशेष रित्ता घरका भित्ता भित्ता चारिरह्यो। कहिले आलिसान ठुला महल पार्टी प्यालेस चारिरह्यो। सुन्दर नयाँ बिहानीको पर्खाइसँगै तैपनि सृष्टिमा कुनै परिवर्तन देखिएन। उही मान्छे, उही मान्छे, उही स्वार्थगाथा, उही भाव, चोकमा उभ्याइएको मुर्दा शालिग जस्तै मान्छेहरू कहिले पनि अन्याय अत्याचारको विपक्षी भएर उभिएन। मान्छेहरू कहिले पनि अन्याय अत्याचारको विपक्षी भएर उभिएन, मात्र नापतौलमा उभिरह्यो, मात्र नापतौलमा उभिरह्यो। नेपथ्यका फुलहरू, नेपथ्यका फुलहरू कहिले मान्छेका लासहरूको शनाखत गरेर शोक मनाए। नेपथ्यका फुलहरू कहिले मान्छेका लासहरूको शनाखत गरेर शोक मनाए। कहिले सफल मान्छेको खुसियालीमा प्रत्येक आगन्तुकहरूलाई प्रसाद बाँडे, रमाए, नाचे, गाए, त्यसमा नै आफ्नो दूरी र अस्तित्व सम्झिए। सायद नेपथ्यका फुलहरू, सायद नेपथ्यका फुलहरू आफ्नो कर्तव्यबाट अलग्गिएनन् र अलग्गिन चाहेनन् पनि। म कुनै अन्तर देख्दिनँ अहिले, म कुनै अन्तर देख्दिनँ अहिले। फुल र माली, फुल र माली अनि देश र नेताको कथामा, फुल र माली अनि देश र नेताको कथामा। हस्त, धन्यवाद।